यो ग्ल्यामरस फिल्डमा त आउने एकदमै कम।
स्पेसल्ली मेरो फ्यामिलीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म पनि एउटा मुस्लिम ब्याकग्राउन्डकै फ्यामिली हो होइन। सिनेमा क्षेत्र भनेको, फिल्म इन्डस्ट्री क्षेत्र भनेको मेरो लाइफको एउटा सानो पार्ट मात्रै हो होइन। अरू पनि मैले समय बिजनेसलाई पनि दिनुपर्ने हुन्छ। समाजमा मेसेज दिने खालको फिल्महरू होइन, जसले गर्दाखेरि ऊर्जा आउँछ हाम्रो समाजलाई, हाम्रो नेपाली जनताहरूलाई, त्यस्तो खालको सिनेमाहरू म चाहिँ एकदमै हेरिराखेको हुन्छु। इन्ट्रेस्ट त सबैजनासँग, नयाँ पुरानो सबैजनासँग छ मलाई त।
एज आर्टिस्टको कुरा गर्नुपर्दा।
होइन, त्यसरी भन्न मिल्दैन। म सबै कुरामा के भन्छ, खाना बनाउनमा चाहिँ एकदमै अब्बल छु भन्न सक्दिनँ, किनभने
हेलो नमस्कार, मिलाप क्रिएसनमा तपाईँलाई स्वागत छ। हजुर, आज हामीसँग एकजना ब्युटिफुल हिरोइन हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ। सानिया खान हुनुहुन्छ आज हामीसँग। थुप्रै म्युजिक भिडियोमा पनि हामी हेर्न सक्छौँ, चलचित्रका अलावा उहाँलाई केही डकुमेन्ट्रीहरूमा पनि आफ्नो अभिनय देखाइसक्नु भएको छ। सानियाजी, स्वागत छ कार्यक्रममा।
Thank you so much.
के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ आजभोलि?
अहिलेको समयमा चाहिँ अब हामी सबैलाई थाहा छ, एकदमै क्रिटिकल समय छ होइन। हामी अहिले कोरोनाको महामारीले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै अप्ठ्यारो समयमा हामी बितिरहेका छौँ। त्यस कारणले चाहिँ अहिले चाहिँ त्यति खासै केही पनि छैन, सुटिङ गर्न पनि पाइरहेको छैनौँ बाहिर हामीले। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ भर्खरै भर्खरै अब लकडाउन सहज भएको छ, खुलेको छ होइन। त्यो भएको हुनाले चाहिँ अहिले बिजनेसमै व्यस्त छु भन्नुपर्छ।
हजुर, चलचित्रको अलावा अरू बेला बिजनेसलाई टाइम दिनुहुन्छ।
यस, एकदमै।
किन सिनेमाबाट केही हुँदैन, यसको अप्सनमा त केही न केही खोज्नुपर्छ भनेर हो त्यो ब्याकअपको लागि?
होइन, त्यस्तो होइन, त्यो सिनेमामा चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ होइन, तर चाहिँ सिनेमा क्षेत्र भनेको, फिल्म इन्डस्ट्री क्षेत्र भनेको मेरो लाइफको एउटा सानो पार्ट मात्रै हो होइन। अरू पनि मैले समय बिजनेसलाई पनि दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले फिल्ममा दिने समय दिइराखेकै हुन्छु, बिजनेसमा दिने समय दिइराखेकै हुन्छु भनौँ न।
हजुर, अब यो लकडाउन भयो होइन, 6-7 महिना चाहिँ के कुरालाई एकदम बढी मिस गर्नुभयो लकडाउनको टाइममा?
हजुर हजुर। सुटिङमा चाहिँ त्यो हुन्छ नि एकदमै फ्यामिली इन्भाइरोमेन्ट, त्यो चाहिँ मैले एकदमै मिस गरेँ। सबैजनासँग त्यो रमाइलो गरेर चाहिँ सुटिङ गरिराखेको सबैजनासँग होइन, जे जस्तो भए पनि एकदमै त्यो फिल्म लाइनलाई बढी मिस गरेँ मैले भनौँ न।
हजुर, अब लकडाउनले त थुप्रै कुरा हामीलाई सिकायो पनि होइन, के सिक्नुभयो तपाईँले चाहिँ?
सिकायो एकदमै। मैले चाहिँ के सिकेँ भन्नुपर्दाखेरि चाहिँ अलि आफ्नो हेल्थलाई बढी केयर गर्नुपर्छ कि जस्तो फिल भयो कि मलाई। त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ बढी सिकेँ भनौँ न। हेल्थलाई बढी हामीले अब समय दिइराखेका हुँदैनथ्यौँ नि, धेरैजनाले चाहिँ एकदमै आफ्नो बिजी आफ्नो भएको हुनाले चाहिँ धेरैजना व्यक्तिहरूले आफ्नो हेल्थलाई भयो समय दिइराख्नु भएको हुँदैन थियो।
हजुर।
त्यस कारणले चाहिँ बढी जस्तो मैले आफ्नो हेल्थलाई समय दिन पाएँ, योगा गरेँ, एक्सर्साइज गरेँ, त्यसैले मतलब मेन्टेन हुँदै गयो भनौँ न।
हजुर, अब जस्तो तपाईँको फ्यामिलीमा अथवा तपाईँको यो ग्ल्यामरस फिल्डमा त आउने एकदमै कम होइन, तपाईँ चाहिँ कसरी यतातिर आउनुभयो?
हजुर। यस, एकदमै। स्पेसल्ली मेरो फ्यामिलीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म पनि एउटा मुस्लिम ब्याकग्राउन्डकै फ्यामिली हो होइन। अब हजुरहरूलाई सबैलाई थाहा छ होइन, मुस्लिम ब्याकग्राउन्डमा अलिकति बढी नै स्ट्रिक्ट हुन्छ, एकदमै बाहिरबाट के भन्छ पर्दामा बढी बस्ने मुस्लिमहरूको छोरीहरूलाई स्पेसल्ली। हुन त अरू कास्टहरूमा पनि अलिकति गाह्रै छ, यो ग्ल्यामर फिल्ड भनेपछि एकदमै ओपन फिल्ड हो, हामी सबैलाई थाहा भएकै कुरा होइन। एक त झन् छोरा मान्छे भन्दा पनि छोरी मान्छेलाई अझै बढी गाह्रो छ यो फिल्ममा होइन। तर मेरो फ्यामिलीमा चाहिँ मम्मीले पनि सुरु सुरुमा अलिक सपोर्ट त गर्नुभएको थियो, त्यही पनि पछि समाजको टर्चरले गर्दाखेरि चाहिँ पछि सपोर्ट नगर्नु भएको थियो। अनि पछि फेरि म जिद्दी, म घरमा एकदमै मलाई जे भने त्यो हुनुपर्ने, अनि म भागेर चाहिँ आएको फिल्म लाइनमा भन्नुपर्छ।
ओहो, तपाईँ घरबाट हजुर भागेर आउनुभयो सिनेमाकै लागि, त्यस पछाडि?
त्यहाँबाट अनि सपोर्ट दुई चारजना साथीहरू। त्यस पछाडि अनि त्यही हो, साथीहरू हुनुहुन्थ्यो एक दुईजना मेरो फिल्म लाइनकै, उहाँहरूले चाहिँ यसो म्युजिक भिडियोमा चाहिँ सपोर्ट गरिदिनु भयो।
हजुर।
त्यसपछि त्यहाँबाट फिल्म लाइनको केही व्यक्तिहरूसँग चिनजान हुँदै गयो, त्यहाँबाट सहज हुँदै गयो भनौँ न। अनि त्यसपछि अफर गर्न थाल्नुभयो, अनि काम गरेको त्यसरी।
फर्स्ट टाइम जब क्यामेरा फेस गर्नुभयो नि, त्यो बेला कस्तो भएको थियो?
मनमा खुसी पनि भइरहेको थिएँ, तर नर्भस पनि एकदमै थिएँ होइन। फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरि, जुनसुकै काम गर्दाखेरि फर्स्ट टाइम अलि न अलि त हामी नर्भस भइ नै हाल्छौँ होइन। तर चाहिँ नर्भसको साथमा खुसी पनि थिएँ भनौँ न, किनभने आफूलाई फिल्म क्षेत्र एकदमै राम्रो लागेको हुनाले चाहिँ खुसी पनि थिएँ, नर्भस पनि थिएँ भन्नुपर्छ।
के कुराले चाहिँ सिनेमामा तान्यो तपाईँलाई कि घरबाट यहाँ अब कसैले सपोर्ट नगर्दा नगर्दा यहाँसम्म आएर अब अहिले थुप्रै सिनेमाहरू पनि खेलिराख्नु भएको छ होइन, यसमा कन्टिन्यू हुनुहुन्छ?
अब यो त माथि गडकै आशीर्वाद भन्नुपर्छ, गडकै आशीर्वाद भन्नुपर्छ। सिनेमा क्षेत्रका केही साथीहरू दाजुहरूले गर्दा पनि यहाँसम्म पुगेको छ।
जस्तो
जस्तै हजुरहरूको मिडियाकर्मी जस्तै हुनुहुन्छ, हजुर भइहाल्नुभयो, अब थुप्रैजना हुनुहुन्छ, जे उहाँहरूको आशीर्वादले, उहाँहरूको साथ सपोर्टले चाहिँ यहाँसम्म पुगेको छ भनौँ न।
डेब्यू सिनेमा तपाईँको माधव खरेलको थियो।
माधवजीको थियो, तर चाहिँ त्यो फिल्म चाहिँ अहिलेसम्म रिलिज भएन होइन। अब त्यहाँ चाहिँ के कस्तो प्रब्लम आयो त्यो त मलाई पनि थाहा भएन भित्रको कुरा होइन।
हजुर।
म त एउटा कलाकार मात्रै थिएँ, आफ्नो काम गरेँ, म आफ्नो गइहालेँ होइन।
हजुर
साइडमा अर्को फिल्महरूमा गर्न थालेँ। त्यसपछि मेरो डोली फिल्म रिलिज भयो लास्ट टाइम।
हजुर।
त्यसपछि अनि अब यही हो, लकडाउन भयो, कोरोनाले गर्दाखेरि सबै।
अब कति सिनेमाहरू पेन्डिङमा छन्, के भइरहेछ जस्तो अब यो लकडाउन हुनु अगाडि?
अहिले चाहिँ छ, लकडाउन अगाडि चाहिँ एउटा फिल्म चाहिँ कुरा मात्रै भइरहेको थियो, अहिले फाइनल चाहिँ भएको छैन, कन्फर्म चाहिँ भएको छैन, कुरा मात्रै भइरहेको छ।
हजुर। ए, कन्फर्म भएको थिएन।
अब एक दुईवटा सिनेमाहरूमा कुरा भइरहेको छ, अब हेरौँ कस्तो हुन्छ।
कस्तो खालको सिनेमा गर्न मन पराउनु जस्तो हुन्छ नि? अब कसैलाई एक्सन मनपर्छ, कसैलाई एकदमै लभ स्टोरी टाइपको फिल्म मनपर्छ होइन, कसैलाई चाहिँ एकदमै समाजमा एउटा भित्र ल्याउने टाइपको क्यारेक्टर मनपर्छ।
हजुर। मलाई चाहिँ सिनेमा फिल्महरू मनपर्ने भनेको म प्रायः हेरि नै राख्ने खालको फिल्महरू भनेपछि यो समाजमा म्यासेज दिने खालको फिल्महरू होइन, जसले गर्दाखेरि ऊर्जा आउँछ हाम्रो समाजलाई, हाम्रो नेपाली जनताहरूलाई, त्यस्तो खालको सिनेमाहरू म चाहिँ एकदमै हेरिराखेको हुन्छु। त्यो भएको हुनाले जस्तै लास्ट टाइम मैले डोली फिल्म गरेँ नि, त्यो फिल्मले पनि हाम्रो नेपाली सिनेमा क्षेत्र लगायत दर्शकवृन्दमा चाहिँ राम्रो म्यासेज दियो होइन। सबैजनाले फिल्म हेरेपछि एकदमै राम्रो छ भनेर भन्नुभयो होइन। त्यस्तो चाहिँ मलाई अलिकति म्यासेज दिने खालको, अनि मान्छेलाई त्यो फिल्म हेरेपछि फिल्म मात्रै हेरेर इन्जोय लिएर मात्रै हुँदैन कि त्यसबाट के सिकौँ भन्ने मेरो इच्छा हुन्छ होइन। मैले पनि कन्टिन्यू त्यस्तै फिल्म हेरि नै राखेको कारणले चाहिँ अब मान्छेको आफ्नो नजर सोच हेराइ फरक हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ त्यही लाग्छ, एउटा सबैजनालाई म्यासेज दिने खालको फिल्महरू चाहिँ होस् भन्ने लाग्छ मलाई। त्यस्तो खालको फिल्महरू मलाई गरिराख्नु मन लाग्छ मलाई।
कोसँग काम गर्न इन्ट्रेस्ट छ तपाईँलाई?
इन्ट्रेस्ट त सबैजनासँग, नयाँ पुरानो सबैजनासँग छ मलाई त।
एज अ आर्टिस्टको कुरा गर्नुपर्दा
मसँग मेरो को एक्टरमा जो आउनुभयो, तर एक्टिङ राम्रो गर्ने हुनु पर्यो होइन, काम चाहिँ राम्रो गर्ने हुनु पर्यो।
त्यही पनि हुन्छ नि, योसँग चाहिँ
अब स्पेसल्ली हामीले एज एन प्रड्युसरको रूपमा हेर्नुपर्दा, डाइरेक्टरको रूपमा हेर्नुपर्दा सबैले हेर्ने भनेको कामै त हो नि होइन। अब फिल्म भनेको हामी सबैलाई थाहा छ, स्टारले चल्ने होइन, स्टोरीले नै चल्ने हो होइन, स्टोरीले नै हामीलाई स्टार बनाउने हो। त्यो भएको हुनाले चाहिँ स्टोरीमा बढी फोकस हुन्छु म। अनि स्टार त जो हुँदा पनि हुन्छ, मलाई राम्रो काम गर्ने हुनु पर्यो, नयाँ पुरानो जो भए।
फिल्म खेल्नुभयो होइन, भिडियोहरू खेल्नुभयो, अनि घर फ्यामिलीमा जानुभयो नि, त्यो बेला चाहिँ कस्तो रह्यो उहाँहरूको प्रतिक्रिया चाहिँ?
हजुर। फिल्म हेरिसकेपछि मेरो घरमा चाहिँ सबै मम्मी अनि त्यसपछि मम्मीको भाइ, मामा माइजूहरू उहाँहरूले हेरिसकेपछि भन्नुभयो, सानियाले त हाम्रो मन जितेछ है भन्ने टाइपको कुरा गरेपछि मलाई एकदमै आफूलाई भित्रबाट एउटा प्राउड फिल भयो कि जे होस् राम्रो रेस्पोन्स पाएँ भनौँ न। सुरु फर्स्ट टाइम जति मतलब टर्चर हुन्थ्यो, जति मतलब एकदमै त्यो हाम्रो चाहिँ इज्जत बर्बाद गरिदियो भन्ने टाइपको कुराहरू जुन सुन्नु पर्थ्यो नि, अहिले आएर चाहिँ त्यस्तो सुन्नु परेको छैन। अहिले चाहिँ एकदमै खुसी भइरहेको छु।
भनेपछि अहिले चाहिँ टोटली सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ
सपोर्ट गरिराख्नु भएको छ। स्पेसल्ली मेरो अङ्कलले चाहिँ बढी सपोर्ट गर्नुहुन्छ मलाई, अरूले भन्दा पनि।
अरूले भन्दा?
मेरो अङ्कल हुनुहुन्छ महादेव शाह, उहाँले एकदमै सपोर्ट गर्नुभएको, मलाई फिल्म क्षेत्रमा पनि धेरै सपोर्ट गर्नुभएको उहाँले।
अब सिनेमा क्षेत्र ग्ल्यामर क्षेत्र होइन, अब यहाँ त्यसमा अझ हिरोइनहरूलाई त धेरै खालको प्रपोजहरू आउँछ, सोसियलमा पनि यतिसम्म दिने यो त्यो भन्ने कुराहरू हुन्छ नि त।
हजुर। हजुर। हजुर।
तपाईँको मामलामा चाहिँ त्यो कुराहरू कस्तो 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 अफरहरू आए?
अब त्यस्तो अब हेर्नुहोस्, एउटा लेडिज भइसकेपछि धेरै कुराको हामीले सहेर होइन, अलिकति पुरुषभन्दा पनि लेडिजले बढी कुरा सहेर हिँडिराख्नु भएको हुन्छ, मैले देखि पनि राखेकी छु। र मैले पनि त्यति धेरै नसहे पनि केही कुरा त म पनि सहेको होला होइन, त्यो मेरो आफ्नो त्यो पर्सनल लाइफको कुरा हो, त्यो चाहिँ मैले त्यसरी बाहिर खुलाएकी पनि छैन। तर त्यस्तो धेरै स्ट्रगल पनि गर्नु परेको छैन मलाई, जे होस् ठिकैको भन्नुपर्छ, त्यस्तो नराम्रो चाहिँ त्यस्तो।
अब डिरेक्टरहरूको अफर जस्तो कुनै फिल्ममा आएका तपाईँलाई होइन ल है अब लोकेसनको लागि जानुपर्छ, तपाईँ यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ, त्यो टाइपको कुराहरू पनि त धेरै आइरहेछ नि।
हजुर। त्यस्तो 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 मेरो लाइफमा त्यस्तो कहिले पनि भएन, किनभने सबैजना मेरो कस्तो भनेपछि पुरै त्यो पारिवारिक के आफ्नै घरको फ्यामिली जस्तै मलाई गर्नुभयो कि एउटा झन् मुस्लिम घरको छोरी आएको छ भनेर अझै बढी म बढी माया पाएँ कि हो कि जस्तो पनि फिल भयो मलाई। त्यस्तो खासै कुनै पनि अप्ठ्यारो परेन मलाई,
भनेपछि एकदमै सबै कुराहरू इजी भयो।
इजी भयो भन्नुपर्छ।
कतिसम्म चाहिँ जस्तो यतिसम्म चाहिँ दिने है भन्ने हुन्छ नि, अब अङ्ग प्रदर्शनको फ्याक्ट कुरै गर्नुपर्दा होइन, यतिसम्म चाहिँ गरेपछि हुन्छ अथवा जति धेरै अङ्ग प्रदर्शन गर्दा त्यति धेरै हिट भइन्छ भन्ने पनि कुनै बेला त एउटा कम्पिटिसन थियो कि।
हजुर,
अब स्टोरीले, अब कतिले स्टोरीले जति माग्छ त्यति दिन्छु पनि भन्नुहुन्छ, तपाईँको हकमा चाहिँ के छ?
हो, एकदम एकदमै। हजुर। अनि यस्तो हो, स्टोरीले माग्न त अब के भन्छन्, स्टोरीले अब जस्तो पनि मागे पनि हाम्रो समाजमा, हाम्रो नेपाली जनतामा पस्ने खालको हामीले चाहिँ आफ्नो लुक्सहरू दिइराख्नुपर्ने हुन्छ, एक्टिङहरू दिइराख्नुपर्ने हुन्छ, ड्रेसलाई पनि त्यसरी नै मतलब लिइराख्नुपर्ने हुन्छ। अब एकदमै ओपनै भएर नै फिल्म खेल्नुपर्छ भन्ने चाहिँ छैन। कुनै पनि स्टोरीले त्यसरी माग्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने त्यहाँनिर हामीले एउटा फ्यामिलीमा नै त हामीले धेरै कुराको म्यानेज गरेर हिँडिराखेका हुन्छौँ नि, त्यस्तै फिल्ममा पनि हामीले हरेक कुराको म्यानेज गरेर हिँडिराख्नुपर्ने हुन्छ। कुन ठाउँमा कति सिन दिने, त्यहाँनिर कतिको मिठास आउँछ भन्ने त हामीभन्दा पनि बढी डाइरेक्टरलाई थाहा हुन्छ होइन। हामीलाई पनि के हदमा थाहा होला, तर चाहिँ हामीभन्दा बढी त डाइरेक्टरलाई नै थाहा हुन्छ। अनि डाइरेक्टर सरले चाहिँ मलाई लाग्छ उहाँहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो नेपाली चाहिँ कल्चरलाई बुझेर नै राम्रो फिल्म दिइराख्नु भएको हुन्छ र राम्रो के भन्छन् लुक्सहरू अनि ड्रेस वाइज त्यसरी दिइराख्नुहुन्छ। त्यति धेरै ओपन हुनुपर्छ भन्ने पनि छैन।
खासमा चलचित्र चाहिँ के हो, तपाईँले कसरी बुझ्नुहुन्छ अब चलचित्र क्षेत्रमा हुनुहुन्छ?
चलचित्र भनेपछि अब हामी सबैले बुझिराखेको कुरा हो। अब दर्शकवृन्दलाई हामीले चाहिँ एन्टरटेनिङ गराउने, एउटा समाजलाई राम्रो सन्देश दिने, कुनै पनि व्यक्तिको चाहिँ लाइफमा घटेको घटनालाई उतारेर एउटा सिनेमा हलमा हामीले देखाएर उहाँहरूको दिमागमा मतलब माइन्डमा चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर हामीले देखाउने र उहाँहरूलाई चाहिँ एउटा राम्रो सन्देश जाओस् र उहाँहरूको मतलब कतिजना मान्छेको त्यो भित्र धेरै पीडाहरू सहेर आउनु भएको हुन्छ, तर उहाँहरूको भित्र मनोबल मतलब हुँदैन नि। कतिजना डराएर बसिराख्नु भएको हुन्छ, कतिजनाले के होला भन्ने हुन्छ नि। त्यो सिनेमा क्षेत्रले हामीलाई चाहिँ, उहाँहरूलाई चाहिँ, हामीहरूलाई चाहिँ अलि बढी चाहिँ हामीलाई अझै अब्बल बनाउँछ कि, त्यसरी मैले बुझिरहेको छु भनौँ न।
हजुर हजुर। जस्तो अब एउटा मुस्लिम परिवारको मान्छे सिनेमामा आउनु भएको छ होइन, जस्तो यो कुराले चाहिँ एक खालको त जस्तो विद्रोह नै गरेर आउनुभयो भन्दा फरक पर्दैन नि होइन।
हजुर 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 हजुर।
अनि भोलिको दिनमा चाहिँ जो यो सिनेमामा आउन चाहनुहुन्छ तपाईँको समुदायबाट, त्यसलाई त एक खालको बाटो पनि खुलाइदिनु भयो होइन।
यस, हो हो हो।
अनि सबै कुराहरू अब अहिले सिनेमामा कन्टिन्यू गरिराख्नु भएको हुन्छ नि, सबै कुराहरू हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई, आफैलाई चाहिँ कस्तो फिल हुन्छ?
हजुर। त्यो हेर्दा एकदमै मलाई खुसी फिल हुन्छ होइन। तर चाहिँ जुन अहिले मुस्लिम समुदायको लागि चाहिँ हजुरले बाटो खोलिदिन्छु भन्नुभयो नि तपाईँले, मलाई लाग्छ एउटा महिला पुरुष नछुटाइकन, जात भात नछुटाइकन एउटा मान्छेले आफ्नो लाइफमा जे सोचेको छ त्यो गर्न चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ कि मेरो धारणा चाहिँ त्यो हुन्छ। जहिले पनि जसलाई जे गर्ने इच्छा छ त्यो गर्न पाउनु पर्यो, उसको अधिकारको कुरा हो, उसको आफ्नो पर्सनल लाइफको कुरा हो, उसको माइन्डको कुरा हो नि त।
त्यो गर्न पाउनु पर्यो, उसको अधिकार हो त्यो। हजुर।
र अर्को कुरा चाहिँ यसो फुलको आँखामा फुलै संसार भन्छन् नि, त्यो हेर्दाखेरि चाहिँ सबै क्षेत्र राम्रो हो जस्तो पनि लाग्छ कि मलाई। त्यो भएको हुनाले चाहिँ फ्यामिलीले आफ्नो चाहिँ स्वतन्त्र चाहिँ दिनुपर्छ आफ्नो बच्चालाई, नजानेको ठाउँमा सिकाउनुपर्छ, गल्ती गरेको ठाउँमा चाहिँ भन्नु पनि पर्छ। किनभने सबैजनाले सबै कुरा सिकेको हुँदैन, सबैले सबै कुरा जानेको हुँदैन। अब जस्तै हामी तपाईँ भेट्यौँ, केही कुरा मबाट सिक्न पाउनुहुन्छ, तपाईँबाट मैले सिक्न पाउँछु नि, त्यसरी मैले हेरिराखेको हुन्छु भनौँ न।
यो बाहेक आफ्नो इन्ट्रेस्टहरू चाहिँ के छ तपाईँको? सिनेमा त आफ्नो काम भइहाल्यो होइन, त्यसमा त।
भइहाल्यो। मेरो इन्ट्रेस्टको कुरा गर्नुभयो होइन, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँलाई, thank you so much. मलाई चाहिँ मेरो एकदमै मनपर्ने भनेको फिल्म क्षेत्र नै हो। मैले फिल्म क्षेत्रमा अब जे होस् रहरको साथै धेरै कुराहरू पुरा पनि भयो भनौँ न होइन। यहाँहरूको माया आशीर्वादले मैले चाहिँ नेपालको पहिलो खानमा नाम राख्न पाएँ र भन्नु पनि हुन्छ मलाई, त्यो चाहिँ एकदमै राम्रो र खुसीको कुरा हो।
हजुर।
र अर्को चाहिँ अब बिजनेसमा व्यस्त छु। अब एकदमै धेरै केही कुरा गर्नु मन लाग्यो भने कहिलेकाहीँ घुम्ने, बाहिर देश जाने, घुम्ने, ट्राभलिङमा बढी चाहिँ इन्ट्रेस्ट छ मलाई। अनि बुक पढ्नमा भयो, खाना बनाउनमा,
कस्तो टाइपको बुकहरू?
बुक चाहिँ म अहिले त्यति धेरै पढिराखेको छैन, तर चाहिँ म एकदमै हाम्रो नेपालको त्यो हिस्टोरी बुकहरू म बढी हेर्छु। जस्तो राजनीतिको भयो, त्यसपछि फेरि हाम्रो नेपालमा पुर्खाली राजाहरूले के के गर्नुभयो, त्यो टाइपको म बढी हेरिराखेको हुन्छु।
हजुर। खाना।
किनभने मेरो घरमा अङ्कलले पनि त्यही हेरिराख्नु भएको हुनाले चाहिँ मलाई पनि त्यहीमै बढी इन्ट्रेस्ट भएको कि, त्यति मात्र।
हजुर। जस्तो खानामा भन्नुभयो होइन, खाना बनाउनमा कि खानामा?
हजुर।
खाना बनाउनमा नि।
अब प्राय हामीले त धेरै हेरेर तपाईँलाई पनि थाहा पाइराख्नु भएको छ होला नि त होइन, हिरोइनहरूलाई यो गर्न आउँदैन, मलाई त्यो गर्न आउँदैन, यसो गर्न आउँदैन, उसो गर्न आउँदैन भन्नेहरू पनि छ नि त।
हजुर, हजुर, सुनिरहेको हुन्छु मैले।
तपाईँ चाहिँ खाना बनाउनमा एकदमै पोख्त हुनुहुन्छ।
होइन, त्यसरी भन्न मिल्दैन। म सबै कुरामा के भन्छन्, खाना बनाउनमा चाहिँ एकदमै अब्बल छु भन्न सक्दिनँ, किनभने मैले चाहिँ पकाउने भनेको एकदमै मिठो पकाएर खुवाउने भनेको दाल, भात, रोटी, सब्जी, मासुहरू चाहिँ मैले मिठो पकाउँछु।
के कुरा चाहिँ मिठो पकाउनुहुन्छ?
अरू त्योभन्दा बाहेक अरू पनि केही पनि थाहा छैन। अलिक बिचमा फेरि मैले पनिर बनाउन चाहिँ सिकेँ हो।
लकडाउनमा हो?
लकडाउनमा पनिर बनाउन सिकेको छु, एकदमै मिठो पकाउँछु भन्नुहुन्छ सबैजनाले होइन। अब सायद हुन्छ होला, मिठै पकाउँछु होला मैले। अरू त खासै जे होस् नर्मल हामीले खाइरहेको कुराहरू पकाइराखेको हुन्छु मैले। नयाँ नयाँ कुरामा पनिर बनाउन सिकेको, अनि बिरयानी पनि त्यति राम्रोसँग मलाई आउँदैन थियो, तर सिक्यो भनौँ न।
सुटिङको कुनै रमाइलो एउटा घटना सुनाइदिनु न।
सुटिङको?
फिल्म, म्युजिक भिडियो जे भए पनि।
डोली फिल्मको सुटिङमा अलिकति सानो मोमेन्ट छ। त्यति बेला चाहिँ कस्तो थियो भनेपछि त्यो पनि मोमेन्ट मैले बिर्सेँ। म एकदमै आजभोलि एकदमै बिर्सा भइरहेकी छु। जे होस् रमाइलो चाहिँ रमाइलो गरेको चाहिँ त्यो पलहरू याद आइरहन्छ भनौँ न। सबैजना हामीले प्रायः सुटिङमा जे होस् एकदमै रमाइलो गर्दै सुटिङ गरिराखेका हुन्छौँ नि, त्यो कुरा चाहिँ मलाई मिस भइराखेको हुन्छ। त्यस्तो मोमेन्टहरू म धेरै कुराहरू बिर्सिसकेँ, सरी।
ठिक छ, नो प्रब्लम। मनपर्ने आर्टिस्ट चाहिँ को हो तपाईँको?
नेपाली फिल्ममा धेरैजना हुनुहुन्छ, एकजनाको नाम लिनुपर्छ र?
अनि जस्तो हुन्छ नि त एकदमै यसको चाहिँ म एकदमै डाइहार्ड फ्यान है भन्ने त्यस्तो कोही हुनुहुन्छ?
त्यसरी हेर्नुपर्दा धेरैजना हुनुहुन्छ। मलाई एकदमै मनपर्ने नेपाली सिनेमा क्षेत्रको रेखा दिदी, रेखा थापा, त्यसै झरना थापा, अनि अहिले आएर प्रियङ्का कार्की।
रेखा थापाको चाहिँ के कुरा मनपर्छ तपाईँलाई?
मलाई उहाँको एक्टिङ, हावभाव, उहाँको त एक्सनहरू एकदमै मनपर्छ। उहाँको झरना थापाको पनि पहिला लभ स्टोरी फिल्महरू एकदमै मनपर्छ उहाँको।
अनि झरना थापाको?
मैले म तिमी बिना मरिहाल्छु फिल्म हेरेको थिएँ, एकदमै मलाई मन परेको थियो उहाँको एक्टिङ, त्यो डबल रोल धेरै मन परेको थियो।
हजुर।
अनि त्यसपछि अहिले आएर प्रियङ्का कार्की, प्रियङ्का दिदीको चाहिँ मलाई एकदमै मनपर्ने भनेको डान्स, एक्टिङ, त्यही नै हो।
प्रियङ्काको चाहिँ के कुरा? अबको प्लानिङ चाहिँ के छ तपाईँको, फ्युचर प्लान?
अब फ्युचरको त म कसरी भनिदिउँ, फ्युचरमा के हुन्छ के हुन्छ
हुन्छ नि त, यो गर्छु भन्ने एउटा प्लानिङ त हुन्छ नि।
त्यसरी प्लानिङ त छैन। मैले आफ्नो बिजनेसलाई नै कन्टिन्यू, त्यसरी फ्युचरमा म यस्तो गर्छु भन्ने प्लानिङ चाहिँ छैन, किनभने सोचेको कुरा चाहिँ नहुन पनि सक्छ नि त। त्यो भएको हुनाले चाहिँ म चाहिँ त्यति धेरै प्लानिङ लिएर बस्ने मान्छे नै होइन।
हजुर।
जे छ त्यसलाई कन्टिन्यू हिँड्ने, फेरि भोलि के हुन्छ भोलिको समयलाई नै भोलि नै हेरौँला भन्ने, छोडिदिने, भोलि नै छोडिदिने, अहिलेको समय जे छ त्यही गर्ने।
छोडिदिने, छोडिदिने, भोलिलाई छोडिदिने। अब लगभग कार्यक्रमको हामी अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा सबै कुराहरू चाहिँ आयो, मिडियामा आयो भने अझ सजिलो हुन्थ्यो। त मैले केही भन्न बिर्सेको छु, तपाईँलाई भन्न मन छ कि तपाईँको श्रोता दर्शकहरूलाई?
अब मैले भन्न खोजेको यति मात्र हो। अहिले चाहिँ हाम्रो कोरोनाले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै अप्ठ्यारो समयमा हामीले गुज्रिरहेका छौँ। अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ आफ्नो हेल्थलाई बढी केयर गर्नु होला। अहिले बढी चाहिँ आफ्नो योगा एक्सर्साइजमा बढी ध्यान दिनु होला, किनभने त्यसले गर्दा पनि धेरै प्लस पोइन्ट हुन्छ। त्यही हो, अरू खासै त केही पनि छैन। अब सिनेमा क्षेत्रको कुरा हो, त्यो बिस्तारै आइरहन्छ, हामीले देखिरहेकै कुरा हो, बिस्तारै आइरहन्छ, दर्शकहरूले देखि नै हाल्नुहुन्छ।
हजुर, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
त्यति मात्रै। Thank you so much. हजुरलाई पनि मलाई बोलाउनु भयो यहाँसम्म आएर यसरी इन्टरभ्यू दिन पाएँ, दर्शकमाझलाई मैले यसरी भन्न पाएँ, केही कुराहरू आफ्नो मनको कुराहरू राख्न पाएँ। Thank you very much हजुरलाई र मिलाप न्युज, मिलाप क्रिएसनलाई पनि thank you very much.
मिलाप क्रिएसन। आजको बसाइबाट हामीले बिदा लिने बेला भइसकेको छ। अर्कोपल्ट एकजना अतिथिका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।